जति पनि साथीहरूले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको चाहिँ नयाँ भर्ना सम्बन्धी चाहिँ महत्त्वपूर्ण अपडेट जान्न चाहनुहुन्छ, यदि तयारी गरिरहनु भएको छ, नयाँ भर्ना 2079/80 चाहिँ कुन कुन महिनामा खुल्दैछ र कहिले खुल्दैछ सम्पूर्ण जानकारी आजको यस भिडियोमा चाहिँ मैले तपाईलाई दिने नै छु साथीहरू। सो गाइज, आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला, सेयर अप्सनमा गएर आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला र सब्स्क्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्स्क्राइबमा गई सब्स्क्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनुहोला भन्दै आजको भिडियो सुरु गर्छु साथीहरू। सबैभन्दा पहिला चाहिँ म नेपाल प्रहरीको नयाँ भर्ना कहिले कहिले खुल्छ, कुन कुन महिना खुल्छ भनेर चाहिँ तपाईलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ दिएको छ विवरण, विज्ञापन सूचना प्रकाशन, लिखित परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा प्रकाशन दिएको छ र प्रहरी निरीक्षकबाटै म सुरु गर्छु। कार्तिक महिनामा चाहिँ प्रहरी निरीक्षकको नयाँ विज्ञापन खुल्छ र मङ्सिर र पुसमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ भने लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ माघ र फागुन महिनामा हुने गर्छ। यो चाहिँ वार्षिक एकपटक खुल्ने गर्छ प्रहरी निरीक्षकको। र प्रहरी सहायक निरीक्षकको चाहिँ यानि कि असैको चाहिँ भदौमा चाहिँ विज्ञापन खुल्ने गर्छ र असोज र कार्तिकमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ र त्यसै गरी लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ तपाईको मङ्सिर र पुसमा हुने गर्दछ। त्यसैगरी अब चाहिँ प्रहरी जवानको कुरा रह्यो। प्रहरी जवान प्रथम पटक चाहिँ असोजमा खुल्छ र कार्तिक मङ्सिरमा चाहिँ तपाईको लिखित परीक्षा सञ्चालन हुन्छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ पुस र माघमा हुने गर्छ। यो चाहिँ प्रहरी जवानको चाहिँ वार्षिक दुई पटक खुल्ने गर्छ र प्रहरी जवान दोस्रो पटक चाहिँ माघमा चाहिँ विज्ञापन खुल्नेछ र फागुन र चैतमा लिखित परीक्षा सञ्चालन हुन्छ भने लिखित परीक्षाको नतिजा प्रकाशन चाहिँ वैशाख र जेठमा हुने गर्छ। र त्यसैगरी प्रहरी कार्यालय सहयोगीको प्रथम पटक यो पनि दुई पटक खुल्ने गर्छ वार्षिक। असोजमा तपाईको विज्ञापन खुल्नेछ र कार्तिक र मङ्सिरमा चाहिँ तपाईको लिखित परीक्षा सञ्चालन हुने गर्छ र पुस र माघमा चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन हुने गर्छ। त्यसैगरी प्रहरी कार्यालय सहयोगी दोस्रो पटक चाहिँ फागुन महिनामा विज्ञापन खुल्नेछ 2079 को र चैत र वैशाखमा चाहिँ लिखित सञ्चालन हुन्छ र जेठ र असारमा चाहिँ लिखित सञ्चालन भइसकेपछि तपाईको यसको नतिजा प्रकाशन हुन्छ। यो चाहिँ मैले तपाईलाई प्रहरीको चाहिँ बारेमा चाहिँ जानकारी गराएँ, कुन कुन महिनामा 2079 को कुन कुन महिनामा खुल्दैछ भनेर। त्यसपछि अब चाहिँ मैले चाहिँ तपाईलाई चाहिँ सशस्त्र प्रहरी बल नेपालतर्फ भर्ना सम्बन्धी जानकारी गराउन चाहन्छु, कुन कुन महिनामा कहिले कहिले खुल्दैछ सम्पूर्ण अपडेट दिनेछु यसमा पनि। अब चाहिँ विवरण, विज्ञापन सूचना प्रकाशन, लिखित परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा प्रकाशन मैले चाहिँ तपाईलाई चाहिँ सबभन्दा पहिला चाहिँ सशस्त्र प्रहरी निरीक्षकबाटै गर्छु। निरीक्षक र प्रहरी सहायक निरीक्षक यानि कि इन्सपेक्टर र सशस्त्र प्रहरी एएसआई असैको बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। विज्ञापन सूचना प्रकाशन चाहिँ साउनमा हुने गर्छ, आउँदो यही साउनमा चाहिँ हुँदैछ। अब चाहिँ निरीक्षकको र सहायक निरीक्षकको लिखित परीक्षा चाहिँ फागुन र चैतमा हुने गर्छ। लिखित परीक्षा नतिजा चाहिँ तपाईको वैशाख र जेठमा हुने गर्छ। र सशस्त्र प्रहरी जवान प्रथम पटक प्राविधिक साधारण समूह भनेको छ। अब सशस्त्र प्रहरी जवानको पनि र प्राविधिक साधारण समूहतर्फ पनि प्रथम पटक चाहिँ तपाईको आउँदो साउनमा हुने खुल्ने गर्छ। अब तपाईको विज्ञापन जति पनि साथीहरूले तयारी गर्नुभएको छ भने अब चाहिँ तपाईको साउनमा विज्ञापन खुल्दैछ 2079 को। कार्तिक र मङ्सिरमा लिखित परीक्षा सञ्चालन हुन्छ भने मङ्सिर र पुसमा चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन हुन्छ। त्यसैगरी सशस्त्र प्रहरी जवान दोस्रो पटक यो पनि दुई पटक खुल्ने गर्छ। प्राविधिक साधारण समूह भनेको छ, यो पनि पुसमा चाहिँ विज्ञापन खुल्ने गर्छ प्रहरी जवानको चाहिँ दोस्रो पटक। फागुन र चैतमा चाहिँ तपाईको लिखित परीक्षा सञ्चालन हुने गर्छ र वैशाख र जेठमा चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन हुने गर्दछ। र त्यसैगरी अब चाहिँ सशस्त्र प्रहरी परिचर प्रथम पटक यो पनि दुई पटक खुल्ने गर्छ वर्षमा। साउनमा चाहिँ तपाईको विज्ञापन खुल्दैछ। भदौ असोजमा चाहिँ तपाईको लिखित परीक्षा सञ्चालन हुँदै गर्छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ तपाईको कार्तिक र मङ्सिरमा हुने गर्दछ। यो चाहिँ सशस्त्र प्रहरी परिचरको प्रथम पटक रहेको छ। र त्यसैगरी सशस्त्र प्रहरी परिचर दोस्रो पटक चाहिँ तपाईको माघमा विज्ञापन खुल्छ र फागुन र चैतमा लिखित परीक्षा सञ्चालन हुन्छ र लिखित परीक्षा नतिजा प्रकाशन वैशाख र जेठमा हुने गर्छ। र त्यसैगरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक प्राविधिक समूहतर्फ चाहिँ मङ्सिरमा चाहिँ विज्ञापन खुल्ने गर्छ र माघ र फागुनमा चाहिँ तपाईको लिखित परीक्षा सञ्चालन हुने गर्छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ चैत र वैशाखमा हुने गर्छ। र यहाँ चाहिँ के भएको छ भने सशस्त्र प्रहरी परिचरको, त्यसपछि नेपाल प्रहरी जवानको प्राविधिक तर्फको प्रहरी कार्यालय सहयोगीको चाहिँ अगाडिको कुनै पनि परीक्षाको चाहिँ नतिजा चाहिँ प्रकाशन गरिएको छैन। अब चाहिँ तपाईको यो विभिन्न चुनावी माहौलले गर्दा चाहिँ केही रोकिएको थियो र अब चाहिँ तपाईको तत्कालै केही चाँडै चाहिँ विज्ञापन सरी तपाईको नतिजा पनि चाँडै तपाईको प्रकाशन हुँदैछ। अब चाहिँ मैले चाहिँ तपाईलाई चाहिँ नेपाली सेना सम्बन्धी चाहिँ भर्ना सम्बन्धी जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ विवरण, विज्ञापन सूचना प्रकाशन, लिखित परीक्षा सञ्चालन र लिखित परीक्षा नतिजा प्रकाशन कुन कुन महिनामा हुँदैछ सम्पूर्ण जानकारी यसमा रहेको छ। सुरुमा चाहिँ म तपाईलाई अधिकृत क्याडेटको भन्न चाहन्छु। असोजमा विज्ञापन खुल्ने गर्छ, 79 असोजमा खुल्दैछ। कार्तिक मङ्सिरमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ पुस र माघमा हुने गर्छ। र सैन्य प्रथम पटक यो पनि वर्षमा दुई पटक खुल्ने गर्छ। यो चाहिँ भदौ, यही भदौमा चाहिँ फेरि नेपाली सेनाको सैन्यको चाहिँ नयाँ भर्ना चाहिँ प्रथम पटक खुल्दैछ र असोज र कार्तिकमा चाहिँ लिखित परीक्षा सञ्चालन हुँदैछ र मङ्सिर र पुसमा चाहिँ तपाईको नतिजा प्रकाशन भइहाल्छ लिखितको। र सैन्य दोस्रो पटक तथा विभिन्न ट्रेडका फ्लोर्स प्रथम पटक, अब सैन्य पनि त विभिन्न ट्रेडका फ्लोर्सहरूको चाहिँ दोस्रो पटक चाहिँ फागुन महिनामा खुल्ने गर्छ र चैत वैशाखमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ। जेठ र असारमा चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन हुन्छ। र त्यसैगरी सैन्य तेस्रो पटक तथा विभिन्न ट्रेडका फ्लोर्स दोस्रो पटक चाहिँ चैतमा चाहिँ विज्ञापन खुल्ने गर्छ र वैशाख र जेठमा चाहिँ तपाईको लिखित परीक्षा सञ्चालन हुन्छ र जेठ र असारमा चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन भइहाल्छ। किनभने नेपाली सेनामा चाहिँ एकदमै फास्ट चाहिँ यो चाहिँ तीव्र गतिका साथ चाहिँ नतिजाहरू चाहिँ आइहाल्छन्। त्यसरी विभिन्न ट्रेडका प्राविधिक अधिकृत प्रथम पटक चाहिँ असोजमा खुल्ने गर्छ। कार्तिक र मङ्सिरमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ र मङ्सिर र पुसमा चाहिँ लिखित नतिजा प्रकाशन भइहाल्छ साथीहरू। त्यसैगरी विभिन्न ट्रेडका प्राविधिक अधिकृत दोस्रो पटक चाहिँ यो अधिकृत पनि दोस्रो पटक खुल्ने गर्छ नेपाली सेनामा। माघमा चाहिँ तपाईको विज्ञापन सूचना प्रकाशन हुन्छ भने त्यसैगरी लिखित परीक्षा सञ्चालन चाहिँ फागुन र चैतमा हुने गर्छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ चैत र वैशाखमा हुन्छ। त्यसैगरी विभिन्न ट्रेडका प्राविधिक पथिक तथा बिल्लादार प्रथम पटक चाहिँ भदौमा चाहिँ विज्ञापन खुल्ने गर्छ। असोज र कार्तिकमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ मङ्सिर र पुसमा हुने गर्छ। र त्यसैगरी विभिन्न ट्रेडका प्राविधिक पथिक तथा बिल्लादार दोस्रो पटक चाहिँ पुसमा चाहिँ विज्ञापन खुल्ने गर्छ र माघ र फागुनमा चाहिँ लिखित परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ तपाईको चैत र वैशाखमा हुने गर्छ। साथीहरू, यो चाहिँ मैले तपाईलाई चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको चाहिँ 2079/80 को नयाँ विज्ञापन कहिले कहिले खुल्छ र कुन कुन महिनाभित्र खुल्छ, कहिले तपाईको लिखित परीक्षा सञ्चालन हुन्छ र नतिजा चाहिँ लिखितको कहिले चाहिँ तपाईको कुन महिनाभित्र चाहिँ प्रकाशन हुन्छ भनेर सम्पूर्ण चाहिँ वार्षिक कार्यतालिका अनुसारको चाहिँ मैले डिटेल रूपमा चाहिँ तपाईलाई जानकारी गराएँ। साथीहरू, अझै पनि यस्तै महत्त्वपूर्ण जानकारी नयाँ भर्ना खुलेपछि हामीले चाहिँ अझै तपाईलाई चाहिँ एकदमै जानकारी दिने नै छौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई कृपया लाइक तथा सेयर गरी कृपया सब्स्क्राइब गरिदिनुहोला र साथमा आउने बेल आइकनलाई अल नोटिसमा क्लिक गरी हामीसँग जोडिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। नमस्कार, जय नेपाल।